छिटो आऊ छिटो, यहाँ दुईटा ढुङ्गा खसी भए भागो छिटो, भागो रफ्तार। ओ my God, यहाँ त हेर न, हेऱ्यो बस्ती। अब अलिकति मात्रै जान बाँकी छ कि। अनि उहाँहरू किन जानुभएको त नि त्यहाँ? के सक्ने हेर्नु त, पानी परेको परेको छ है। हेर एउटा भुट्टी मरेर आउँछ, हेर हेर है, त्यहाँ टिप्न जाऊ तलतिर। Hi everyone, welcome back to my new vlog. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र म चाहिँ सन्चै छैन है। 3-4 दिन भयो रुगा खोकी ज्वरो आउने होइन, टाउको दुख्ने यस्तै यस्तै भएछ होइन। अनि स्वास्थ्य अवस्था चाहिँ अलि बिग्रेको थियो, त्यही भएर यत्रो दिन भ्लग पनि आएन होइन। त्यसको लागि चाहिँ आम सो सरी भन्न चाहन्छु सबैजनालाई। अनि आज चाहिँ फाइनल्ली भ्लग आएको छ, खतरनाक भ्लग हुनेवाला छ आज चाहिँ गाइज। किन भन्दा हेर्नु न, अब 2-4 दिन भयो पानी ध्वस्तै परिरहेछ नि त। अनि नतिजा यता देख्न सक्नुहुनेछ, यस्तो बवाल छ होइन। अनि आज हामी चाहिँ साथीहरूमा भएर झरना हेर्न जान लागेको कि हाम्रो एरियाको बवालनाक। ओहो भाइ, ठ्याक्कै भ्लग स्टार्ट गर्ने बेला आयो त, भाग्यमान रहेछ तिमीहरू सबै। ल ल, thank you so much. ओए भाइ, रद्देउली हेर्ने हो त, जाँदा भयो त। ओए ल, अनि मेरो साथीले नि भ्लग स्टार्ट गर्दैछ आज, सबैले सपोर्ट गरिदिनु होला होइन। ऊ म्याकुरी भन्दै के के भन्दै है, त्यही हो। अनि आज चाहिँ हामी हाम्रै एरियाको खतरनाक झरना हेर्न जान लागिरहेका छौँ होइन। सो हजुरहरूको लागि पनि सरप्राइज हुनेवाला छ। अनि म चाहिँ झरनामा गएछु भन्ने छु, त्यो झरना चाहिँ होइन। ओ यो गल्लीका गल्लीका नालीहरू त यस्तै चम्किएन भनेपछि हाम्रो गाउँतिरका लोकल खोलाहरू, खहरे खोलाहरू खतरा भयो होलान्। ल हेर्नु न, ओहो बवाल भयो। आज हजुरहरूलाई म होइन कहाँ कहाँ पहिरो सहिरो गएछ होइन, के छ सबै अपडेट दिनेछु होइन। अब के के भएछ अपडेटहरू त दिनु पऱ्यो। स्विमिङ पुल बन्दैछ यहाँ त, के हो जे होस् यहाँ पुल बन्न लाग्छ हाम्रो एरियामा। हेर्नु न, बर्खायामको झरीले गर्दा काम पनि ठप्प भएको छ। यस्तो भयो हेर्नु न, काम भर्खर स्टार्टिङ पोइन्टमा थियो, यस्तो बनाइदियो पानीले। जे छ धुलोहरू चाहिँ खान पऱ्यो होइन। अब हामी पैदल यात्रा हिँड्नेहरूलाई त अलिकति रमाइलो भएछ होइन। ए गाडी अहिले हिँडिहाल्छ, एकछिनमा हिँड्छ। ए ल एकाउन्न। अब गाडीमा हजुर हो र के हो? ए ल ल ल, दाइ गाडी त बवाल रहेछ क्या, आमा ल निश्चल सफा रहेछ के। ल दाइको पनि युट्युब च्यानल रहेछ होइन, अनि सपोर्ट गरिदिनु होला। के दाइको विज्ञापन गरिदिनु पऱ्यो। ल बसको भिमात जान आउनु भयो भने चाहिँ यो बसमा चढ्नु होला भन्नु चाहे। यति भन्दै म चाहिँ बसभित्र चढेँ, किनकि रुचि सकियो होइन। पछाडि पनि बस्दिउँ न, हामी ब्याक बेन्चर हो। म्युजिक चाहिँ बवाल मिठो बजिरह, मौसमलाई च्यालेन्ज हान्ने होइन। त्यस म्युजिक बवाल भयो, त्यस म्युजिक चाहिँ बवाल बज्यो, कपिराइट आउँछ धेरै बेर त हाल्नु भएन। हजुरहरूलाई कस्तो लाग्छ बसको यात्रा गर्न? मलाई चाहिँ बसको यात्रा गर्न रमाइलो लाग्छ क्या, यताउता हेर्दै होइन। टक्क लाएर। हेलो सर, भाडा निकालौँ न त अब हो।
हजुर। ए भाडा मैले दिने?
खै त दिन्छु भनेर ल्याएको होइन मलाई।
ल दिन्छु, ढुक्क बस ल।
अनि तिमी हो स्पोन्सर। अनि उता जानुभयो दाइ, झन् भाडा उठाउन आउनु न दाइ, झन् दिन तयार भएको, अहिले ब्याज लाउँछ कि। भाडा उठाउन गाह्रो छ काम गर्न होइन, यस्तो प्लास्टिक ओढेर झरीमा काम गर्नुपर्छ। काम गर्न गाह्रो छ, गरेर खान गाह्रो छ है, के गर्नु, गर्नै पर्यो, नगरे पैसा आउँदैन, त्यस्तै छ। दाइ काम गर्न नि गाह्रो छ है, प्लास्टिक ओढेर। अघि काम गरेर जे नि गाह्रो क्या है। अनि आज शनिबार भयो है, कार्ड डिस्काउन्ट हुन्न होला है?
कार्ड डिस्काउन्ट हुन्न।
त्यहाँ ल धन्यवाद, दाइले हामीलाई 20 रुपियाँ डिस्काउन्ट दिनुभयो है।
1 करोड दिएको 20 करोड चाहिँ तिर्न।
हामीलाई चाहिँ बसले यहीँ झारिदिनु भयो। अनि अलिकति माथि हो कि थोरै हिँड्दै आयौँ हामी चाहिँ। अनि अब हजुरहरूलाई पनि धेरै सरप्राइज नराखौँ होइन, अब कहाँ जान लागेको अब म भनिदिइहाल्छु हजुरहरूलाई होइन, धेरै किन दिमागको तार घुमाउने हो र होइन। जान लागेको चाहिँ हामी यही है, कान्छी बराई मन्दिर है, म्याग्दे 5 थाङ्दी तनहुँ मन्दिर जाने बाटो यही लेखेको छ, कान्छी बराई मन्दिर हो। यो एरो देखाएको ठाउँ जाने हो हामी चाहिँ होइन। हाम्रो अर्को नयाँ नयाँ भ्लगर मित्र अगाडि जाँदैछन्, उसले पनि भ्लग स्टार्ट हानेछन् आजबाट होइन। अनि जोस जोसमा होस उडाउँदैछन्। अनि ऊ हेर्नु त, साथीलाई बिर्सिसकेँ भ्लग बनाउनु लाग्यो। अनि ल अनि अब हामी यहाँबाट हल्का अफरोड छ, हजुरहरू आउनुभयो भने टक्क भिवात जाने चोकबाट बस चढेर टक्क कान्छी बराई मन्दिर भन्ने ठाउँ यहाँ बोर्ड टाँसेको छ, यो बोर्ड हेरेर टक्क आउन सक्नुहुनेछ हजुरहरू पनि है। त्यति टाढाको बाटो होइन। अनि साधनहरू ल्याउनुहुन्छ भने चाहिँ यहाँ साधन नि जान्छ, तर अहिले बाटो चाहिँ बिग्रेको रहेछ, साधनहरू जानलाई चाहिँ हल्का। अर्को कुरा के भन्न चाहेँ भन्दा यस्तो झरी पर्दा चाहिँ हजुरहरू चाहिँ यसरी नहिँड्नु होला होइन। कहिले पनि पानी र आगोलाई खेलाउनु हुँदैन होइन। यो भनेको एकदम हाम्रो जीवनको लागि, मानिसहरूको जीवनको लागि खतरनाक चिज हो यो पानी आगो भनेको खेलाउने चिज होइन। त्यही पनि अब अलिकति रहर लाएर हिँडेको हामी चाहिँ हेर्नको लागि चाहेको, तर हजुरहरू चाहिँ यस्तो पानी पर्दा चाहिँ घरमै सेफ भएर बस्नु होला, यसरी नहिँड्नु होला भनेर म चाहिँ हजुरहरूलाई रिक्वेस्ट गर्छु होइन। ओए मनोज हेर त, अगाडि हेर त, ओए पहिरो खस्दैछ, ओए ओए छिटो आऊ छिटो, यहाँ दुईवटा ढुङ्गा खसी भए भाग छिटो।
ओए पहिरो खस्ला,
ओए यहाँ त पहिरो खस्ने कार्यक्रम हुँदैछ, भागो रफ्तार। गाई त्यहाँ त पहिरो झरिरहेको रहेछ कि, मुटुबाट सास फुत्किएको यार। हैट।
उतै हेर त, खतरा भ्यू छ
आहा यहाँ तल फेरि तरकारी खेती रहेछ है, कस्तो राम्रो टनेल बनाएको। आज त पुरै नेचुरल वाटरहरू बगिरह्यो नि त पुरा।
होइन कि त्यहाँ होइन,
छिटो हिँड न, अहिले पानी अहिले पहिरो जान्छ माथितिरबाट, छिटो हिँड छिटो।
यतातिर भनेको क्या
भर्खरै एउटा नयाँ झरनाको सुरुवात भएर रहेछ उ त्यहाँ हेर्नु त, भर्खरै भर्खरै यहाँ नयाँ झरनाको भर्खरै उत्पत्ति भयो क्या, भर्खरको भर्खर त्यहाँ पहिरो गयो क्या, हेर यहाँ भर्खरको भर्खर पहिरो गयो क्या, आँखाले देख्दा देख्दै झरेको पहिरो। हैट। हामी चाहिँ उहाँ माथिबाट जान लाग्यो है, यो तलबाट झरेर आयो क्या पहिरो, अलिकति रिक्स छ यहाँ हिँड्न चाहिँ। आऊ आऊ यहाँ डराएर हुन्छ यहाँ, यता सानो सानो खोलामा नि ढुक्क आऊ। यहाँ चाहिँ हेर्नु बवाल बवाल यता पहिरो झरिरहेको क्या यतातिर। ला यहाँ त बाटै रहेनछ नि, हेर्नु त बर्बाद भइहाल्यो नि। ल यहाँ त बाटै रहेनछ नि, बाटै इन छ यहाँ त, पहिरो गएछ,
बाटै छैन, एकबारै जानु यार, उता त नजानु।
बाटै छैन। उयो माथिबाट झर्लाई बाटै बन्द रहेछ कि। बाजे ठिक छ, यता त झर्ना पुरै पहिरो गएछ है, अब पहिरो गएर चाहिँ यसो हेर्न आएको के झर्ना।
अनि के छ त हालखबर, के के छ?
ठिक छ हालखबर।
यसो झर्ना हेरौँ भनेर आएको।
कता जान लाउनु भएको? त्यता त पहिरो गएको बाटो,
म पनि त्यही हेर्न आएको।
बाटो पहिरो गएको।
ए हेर्न जानुभएको गह पहिरो गह जानै मिल्दैन।
म चाहिँ थर्डचोटि हेर्न आएको, सेकेन्डचोटि चाहिँ आइसकेको,
ए हजुर,
ए
लास्टचोटि हेर्न आएको।
ए ल
लास्टचोटि अब ल ल हेर्नु हेर्नु, तर पहिरो सहिरो जान सक्छ, अलिक केयर गर्नु है, मासतिर हेर्नु,
धेरै नबस्नु है त्यता, धेरै नबस्नु, अलि हेरेर त
पानी परिरहेछ। अनि यहाँ पहिला चाहिँ राम्रै थियो कि बाटो होइन, अब क्यार्नी झरी परेपछि जस्तै राम्रो बाटो नि बिग्रिहाल्छ।
यता चाहिँ अलिअलि झर्ना जस्तो
ओहो झर्ना हेर्न आएको यहाँ कति राम्रो पप्पीहरू। पहिरो गयो है त्यतातिर त, पहिरो गयो है, राम्रोसँग जानु होला झर्ना हेर्न।
ल बाइक हान्दिएला कि हामी भर्खर
ओ my गड हेर त त्यहाँ मनोज, हेर त त्यहाँको ठाँटी नै बगाइदिएछ त।
ओ my God भन्छ ए आमा के ये बनाइदिएछ।
ए रामा बिजोग बनाइदिएछ नि। त्यहाँ जाम है के भएको रहेछ, ठाँटीहरू सबै बगाइदिइसकेको। आज त पानीले रेकर्ड तोड्छ जस्तो लागिरहेको मलाई आजको पानीले। अहिले नै हेर्नु न परिरहेछ है। ए मनोज ओइ झर्ना हेर्ने होइन अब यता, यहीँ यस्तो राम्रो झर्ना छ। आहा झरनाको चिसो पानी मैच्याङ, हेर यस्तो राम्रो झर्ना, आहा यस्तो राम्रो झर्ना यहीँ छ। ओहो यहाँ त के भएको यस्तो हरिबिजोग, के रामा, यहाँ त खेत रोप्नु भएको थियो त, यहाँ त पुरै खेत रोपेको थियो नि। के रामा कत्रो भएको हैट। यहाँ उहाँ के हेऱ्यो, यतो त बस्ने ठाउँ हो क्या, उहाँ छ नि।
अँ ऊ त्यो निलो होइन,
अँ त्यो निलो यहाँ मेरो भिडियोमा त देखिएको छैन क्या हो, क्वालिटी कम भएर।
देखिया देखिया
तर हो त्यसमा चाहिँ बस्ने थियो कि, बस्ने ठाउँ थियो कि।
बस्ने ठाउँ
हेर्नु त कतिसम्म ध्वस्त बनाएर रहेछ। अझै जाऊँ अगाडितिर, अझै हेरौँ है के के भएर रहेछ।
स्टोरेज फुल हानिदिए।
बिचरा यत्रो दुःख गरेर बिउहरू राख्नु भएको रहेछ यहाँ त। हेर्नु न उता जानु मान्छेहरू जानुभयो त्यो बियाडलाई बचाउनलाई, त्यस्तो भेल आइरहेछ माथिबाट। अब खोइ आमा यहाँ त रोपाइँ भएको थियो है पहिला, रोपाइँ भइसकेको थियो है।
एक दुई घरले गरेको थियो, त्यो बेल आएको छ।
ए अनि उहाँहरू किन जानुभएको त नि त्यहाँ?
सोझ्याउनु भनेर गएको होला नि के
अब के सक्ने हेर्नु त, पानी परेको परेछ है। हजुर पनि खेत छ यहीँ? ए अन्त नि यहाँ यत्रो धेरै
ए यो त खासै गहिरो त छैन होला।
खासै गहिरो छैन होला है यहाँ। ओइ के हो उहाँ ठडाउँदै आएको लड्यो यार मान्छे भनेको यार म त कसम।
खेल्थ्यौँ पौडी, पौडी खेल्थ्यौँ। ल म पौडी खेल्न जान्छु
पौडी खेल्न जाने हो? जाऊ नि त जाऊ।
गइदिउँ।
एउटा ढुङ्गा हाने त ट्राई गर त,
ल हेर
ढुङ्गा हान त।
लास्टमा मोबाइल पर्ने अरे।
ओए मोबाइल फाल्यो क्या ढुङ्गा हानेर?
ओए ओए मोबाइलै फाल्दैछ
ओए खोइ, ओए मोबाइल फाल्यो क्या हो?
मोबाइल फालेछ।
सोल्टीलाई ढुङ्गा फाल भनेर मोबाइल फालिदियो क्या। ल हेर म पुऱ्याइदिन्छु, हेर हेर यो ढुङ्गा हेर, एउटा भोटी मरेर आउँछ हेर हेर है, त्यहाँ टिप्न जाऊ तलतिर।
हो ल
ल हेर्नु है त्यो।
के पुग्दैन क्या खोलामै दुई फेरा लाएर पुगेको।
अच्छा कहाँ गयो? ए यहाँ तारमा ठोकिएछ के।
ल त क्या
हेरियो बस्ती, अब अलिकति मात्रै जान बाँकी छ के। यहाँबाट पानीले खोदालिसके, हामी त्यहाँ जान लागेको के। त्यहाँ गएर कस्तो आउँछ त्यो हेरौँ है त। त्यहाँ जान लागेको अनि इतिकिति मात्रै छ के, पानीले लैसकेको के, थोरै बाँकी छ। त्यहाँ जाने बाटो त्यताबाट छ, त्यहाँ जान लागेको हामी चाहिँ रिक्स लिइदिएको कि हल्का, त्यहाँ गएर यसो खिचौँ। ल ल हेर्नु गाइज, हामी यस्तो लोकेसनमा आइयो कि होइन। यतापट्टिको भ्यू हेर्नुभयो भने तपाईँको मन आनन्द हुन्छ होला एकछिन। आहा, माथिको डाँडा हेर्नु न कस्तो राम्रो देखेको। आहा, तलतिर जान आएको, जाऊँ।
त फोटो खिचाउँ खिचाउँ भयो।
यहाँ फोटो सेक्सन हान्ने कार्यक्रममा।
ल खिच्देऊ त फोटो।
हजुर thank you so much.
ए कस्तो कुच कुच भयो।
यहाँ भाइहरू पनि भेट भइरहेछ है। हामी फाइनली पुलमा आइयो। अनि पानी पनि बिस्तारै बिदो हुँदैछ, लगभग पुरै त बिदो भएन होइन। अनि यो पुल चाहिँ भर्खरै भर्खरै बनेको पुल हो क्या। आमामामामामा, यहाँ देख्न सक्नुहुनेछ। ओए हाँडी हेर्दा त पुरा आँखै तिरिमिरी तिरिमिरी हुने रहेछ क्या यो हेर्दाखेरि के। हट,
त्यो खाजा फाल्न लाग्यो क्या त।
यहाँ त पानी दुई प्रकारको आयो के। ओ रातो रातो आयो यता कुना साइडतिर, अनि यतातिर सेतो सेतो भयो कि है पानी पनि। पानीको कलर हेर्नु न है, आमामामामामा डेन्जर। माछा साछा मारेर हेर्नु तिमीहरूले यत्रो पानी पर्दा नि मार्नु पर्छ नि, कत्रो कत्रो भोटी आउँछ। यस्तो बेला माछा मार्नुपर्छ कि हो कि। मेरो यता घर भएको भए त म त राति राति गएर माछा मारिदिन्थेँ यता जाल हानेर। अनि भाइहरू भातै पकाउनु पर्दैन पानी परेपछि त, माछा हो, भुटुन माछा भातनी माछा सबै। अनि आज शनिबार है भाइहरूको, पौडी खेल्न पनि पाइएन है, गाह्रो, घरै पौडी खेल्ने आज त आएन। अब हामीले उतातिर पुलबाट नि अवलोकन गरियो। अनि अघि देखाएको थियौँ नि हामीले एउटा घर धरापमा छ भनेर देखाएको थियौँ नि हजुरहरूलाई। हेरियो घर, त्यो घर हेर्न जान लागेको। ए आउन, ए आऊ के, केही हुन्न, डराएर बिग्न आऊ त साथी फेरि है। के हो यो? ए माछो भनेको त भ्याकुतो पो रहेछ। आऊ के, यो घरभित्र चाहिँ जानुहुन्न, पानी यतादेखि पस्यो भने त बिचमा पऱ्यो भने त यो घर त लान्छ होइन।
चाहिँ यहीँ बस्ने है।
त्यही भएर यो घर यता भित्रतिर चाहिँ जानु हुँदैन, सेफ छैन। मैले पहिल्यै यस्तो चाहिँ अवलोकन गरिहाल्छु कि सेफ छ कि छैन जग्गा भनेर के। एउटा हरि बढिराख्यो कि पानी,
अनि अघि यहाँ पानी नै आएको थिएन।
भाग भाग घर छिटो,
ल लागु जाऊँ। पछि त फेरि यहीँ बस्छु भनेर
जता नि धरापै धराप छ हेर्नु न है। धेरै बेर बस्नुहुन्न यस्तो ठाउँमा पनि हेर्नु न। यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरूलाई, म क्लियर देखाइदिन्छु होइन। यो यहाँको घर चाहिँ, यो घर चाहिँ कन्फर्म अब पानी आज नि यस्तै पऱ्यो भने चाहिँ भन्न सकिँदैन है, आधी आधी त पानीले बनाउँछ क्या। हेर्नु न माथिबाट नि यत्रो बेग आइरहेछ। यो खोला माथिको खोलाबाट अनि उताको खोलाबाट दुइटैले पेलिरहेको कि यो बिचमा बनाएको नि त यो, त्यो भएर धराप छ। अहिले चाहिँ पानी हल्का बिदो भयो। ल ल हामी चाहिँ हिँडेको घरतर्फ। मेरो छेराउटे साथीलाई साह्रै डर लाग्यो अरे, हेर्नु त। अब साथीले खाजा खुवाउँछु भन्दैछ फ्रीमा। अब स्पोन्सर पाइसकेपछि अब छोड्ने कुरै भएन नि जाम। त्यो स्पोन्सर पाइसक्यो के खुवाउने हो? जाडो जाडो छ तातो यसो केही केही खुवाउ न तातो तातो। लगेजमा आएर एकछिन यता के बसेको थिएँ, साथीले त पुरा अर्डर दिएर आफैले बनायो क्या हो।
ढिलो हुन्छ भनेर आफूले बनाइदियो हो। ए आफैले लिएर आइदिए, आफूले लिएर आइसकेछन्।
छिटो अर्डर दिएको थिएँ।
अब जाडो जाडोमा चाउमिन खाइदिनु लागेको तातो तातो। चेस चेस ल खाएँ भाइ। टेस्टी जान लागेको। अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? अब छाङदीको झर्ना त देखाउन पाइएन होइन, अब छाङदीको झर्ना त देखाउन पाइएन, जान पाइएन, नेक्स्ट टाइम जाम्ला होइन। अब अलिकति रिस्क पनि नलिउँ भनेर म चाहिँ त्यता अहिले बिल्कुल रिस्क नलिने क्या भनेर टक्क यतैतिर गइयो। तर झर्ना चाहिँ बवाल भएको थियो, साइडबाट हल्का देखिएको थियो होइन, झर्ना बवाल भएको थियो। नेक्स्ट टाइम जाम्ला झर्नातिर पनि होइन। सो त्यही नै हो, आजको भ्लगलाई चाहिँ म यतै इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सो आजको लागि यति नै। Thanks for watching, bye.